आनेगा साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर भने सन्चै हुनुहुन्छ होला। इपिएस आइडीमा चाहिँ नयाँ अपडेट आएको छैन, आइडी किन खुलेन भेरिफाई गर्न मागिरहेको छ हैन। तपाईहरुले डेट अफ बर्थ मागिरहेको छ, तपाईहरुको डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। Please enter your date of birth भनेको छैन। यस्तो इपिएस आइडी तपाईहरुले आफ्नो आइडी तथा पासवर्डहरू हैन लगइन गरेपछि तपाईहरुकोमा हैन एउटा नयाँ समस्या चाहिँ अहिले देखाइरहेको छ। यो समस्या समाधानको लागि चाहिँ तपाईहरुले हैन यस्तो यस्तो देखाएको हुन्छ। त्यसमा चाहिँ हैन फुल भिडियोमा देखाउने छु है तपाईहरुलाई हैन। गुगल तथा गुगल क्रोममा तपाईहरु जान सक्नुहुन्छ र इपिएस आइडी लगइन भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसमा सर्च गरेपछि तपाईहरुले हैन यो सुरुको इन्टरफेसलाई क्लिक गर्नुहोला। त्यो इन्टरफेसमा क्लिक गरेपछि तपाईहरुको हैन आइडी तथा पासवर्ड हान्ने हैन हजुरहरूको एउटा इन्टरफेस खुल्छ। त्यसमा तपाईहरुले पुरानो आफ्नो आइडी तथा पासवर्ड हान्नुहोला। त्यो हानेपछि तपाईहरुको यस्तो देखाउने छ हैन, additional information, my page, find password, sign password भनेर यताउति देखाएको हुन्छ हैन। तपाईहरुले चाहिँ हैन डेट अफ बर्थ चाहिँ सेकेन्डरी सर्टिफिकेटको लागि हान्नुपर्ने हुन्छ, त्यो भेरिफाई गर्नुपर्ने हुन्छ हैन। जतिखेर आइडी लगइन गर्यो त्यतिखेर तपाईहरुले हान्नुपर्ने हुन्छ। Please enter your date of birth भनेको छ हैन। यसमा चाहिँ 6 डिजिटको हुन्छ हैन, इयर, मन्थ र डेट हान्ने हो हैन। नेक्स्टमा दाबेपछि तपाईहरुको हैन नेक्स्ट भने जुम गरेर हेर्नुपर्छ, तपाईहरुले यस्तो अप्सन आउँछ, त्यसमा इन्टर गरेर ओके गर्ने हैन। त्यहाँ प्लिज इन्टर your हैन डेट अफ बर्थ भनेर देखाएको हुन्छ है। को लागि हजुरहरूले आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। मैले स्क्रिनमा हैन तपाईहरुलाई एक्जाम्पल देखाइदिएको छु हैन। यदि तपाईहरुको हैन डेट अफ बर्थ 2003 4 महिना 30 गते छ भने तपाईहरुले हैन अगाडिको दुईटा अङ्क है त्यहाँ आफ्नो इयरको हैन जुन वर्षको त्यसको पछाडिको दुईटा अङ्क लेख्ने, 03 भयो 0430 हुन्छ हैन। यदि तपाईहरुको 2012 महिना 12 छ भने तपाईहरुको पछाडिको दुईटा अङ्क 00 अनि 12 12 लेख्छ है। यसरी चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। हस् त बाई बाई, नमस्कार, खामसाहम्निदा। यो भिडियो राम्रोसित हेर्नुभयो होला, बुझ्नुभयो होला है। हस् त नमस्कार।